प्यारी आमा, अस्ति बिदामा आउँदा मैले घरमा तारे जमिन पर हेरेको थिएँ नि, हो त्यस्तै भएको छ। मलाई पनि अँध्यारोमा डर लाग्छ। हजुरलाई थाहै छ, मलाई यहाँ बस्न मन छैन, घर फर्कन पनि मन छैन। म के गरौँ आमा? यो होस्टेल हो कि तर्साउने घर? मलाई राति डर लाग्छ। उमेश दाई त रातभर सपनामा बोल्छ, दीपक घुर्छ। आमा, मलाई खुब डर लाग्छ। गर्मी छ, पङ्खा चल्दैन। ठुला दाईहरूले पङ्खाको पातो नै भङ्ग्याएका छन्। अझ स्विच थिच्ने ठाउँ फुटाएका छन्। झुक्किएर छोयो भने करेन्ट लाग्ने डर छ। गर्मीमा धेरै लामखुट्टे आउँछन्। झ्यालको जाली च्यातिएको छ। अस्ति हजुर र बाबा आउँदा ढोका खोलेर मात्र हेर्नुभयो, झ्याल त हेर्नु भएन नि। निन्द्राको सुरमा झुलमा पनि लात्तीले हिर्काउँदो रहेछु। आमा, मलाई लामखुट्टेले टोकेर मार्ने भए, मेरो सबै रगत खाने भए। म घरको त्यो नरम ओछ्यान सम्झिरहन्छु। हजुरलाई थाहा छ, हामी बस्ने कोठा सानो छ। 12 जना राख्ने भनेको त्यही कोठामा हामी 18 जना बस्छौँ। तला तला भएका खाट छन्। हजुरले देख्नुभएकै हो। विपुल भन्ने एउटा भाइ छ। ऊ सानो भएकोले तल्लो तलामा सुत्छ। ऊभन्दा माथिल्लो तलामा जयस दाई सुत्छन्। जयस दाई ठुलो भए पनि ओछ्यानमा पिसाब गर्दा रहेछन्। अस्ति विपुलको जिउभरि पर्यो। हाम्रो कोठा नजिकै टोयलेट छ। होस्टेलमा पानी थोरै आउँछ। टोयलेट सधैँ गनाउँछ। हाम्रो कोठा पनि सधैँ गनाउँछ। आमा, घरमा बाबाले सफा गरेको टोयलेटमा दौडाउँदै म जान्थेँ। यहाँको टोयलेट त जान पनि मन पर्दैन। सफा गर्ने मान्छे त आउँदैन। सर गाली गर्दै भन्नुहुन्छ, तिमीहरूले गर्ने टोयलेटमा म आएर सफा गर्नु त बिजुली पैसा धेरै उठ्छ भनेर राति बत्ती निभाएको हुन्छ। टोयलेट जान कस्तो गाह्रो हुन्छ। हजुरले कहिलेकाहीँ खानु भनेर दिएको खानेकुरा सबै ठुला दाईहरूले खाइदिए। होस्टेलको सर सधैँ लट्ठी लिएर यताउता गर्दा मलाई खुब डर लाग्छ। बिहान र बेलुका एकै ठाउँमा पढ्न बस्दा दिदीहरू पनि मलाई भुन्टे, डल्ले, पुड्के, गान्टे के के भन्छन्। आमा, मलाई लानुहोस्, तुरुन्त घर लानुहोस्। क्यान्टिनको खाना कसरी खाउँ? हिजो बिहान दिएको चाउमिन त सबै टाँसिएको थियो, कस्तो लिटो जस्तो। मैले घिन मान्दै खाएँ। स्टिलका थाल र चम्चाहरू चिल्लै हुन्छन्। अस्ति त दालमा मरेको साङ्लो भेटियो। कसरी खानु यहाँको दाल? सधैँ बन्दाकोपीको तरकारी र रातो दाल, सधैँ मोटो चामल। छ्या भन्न मन लाग्छ। खाना पकाउने श्याम दाई कपडा धुन्छन्। त्यो पानी स्कुलको ट्याङ्कीमा गएर खस्छ। यति बेला धेरै दाई दिदी र साथीहरूको पेट दुखेको छ। आज त 10 जना कक्षामा नै आएनन्। आमा, क्यान्टिनको कुरा गर्छु। थाल माथितिर फर्केको छ। खाना थोरै मात्र अट्छ। खानै मन लाग्दैन। घन्टी लाग्दा उठ्नुपर्छ। चम्चा बाङ्गिएको छ। दाईहरूले मासु खाँदा बाङ्गो पारेको चम्चा कसैले सिधा पारेको छैन। म सोझ्याउन पनि सक्दिनँ। बाङ्गो चम्चाले झनै खान गाह्रो हुन्छ। आधा पेट नै उठ्ने गरेको छु। हजुर र बाबाले त टन्न खानुभयो होला। मलाई बेला बेला सास फेर्न गाह्रो भए जस्तो हुन्छ। ठुलो ढुङ्गाले थिचे जस्तो हुन्छ। मलाई बोल्न मन लाग्दैन, हाँस्न सक्दिनँ, रुन मन लागेको छ आमा। आमा, म एकछिन रुन्छु है। मेरो साथी अरुण खुबै रुन्छ। उसका त आमा बुवा हुनुहुन्न रे। उसका मामाले यहाँ ल्याएर राखिदिएको रे। मेरा त आमा बाबा हुनुहुन्छ, किन मेरो कोही छैन जस्तो लाग्छ। हजुर र बाबालाई पार्टीमा जाँदा मलाई लान गाह्रो भएर होला मलाई यहाँ ल्याएको। म हजुरहरूसँग जान्न, कुन्दन दाईसँगै घरमा बस्छु, बरु टिभी हेर्छु, चकचक पनि गर्दिनँ, हजुरहरूलाई डिस्टर्ब गर्दिनँ। गड प्रमिस, म केही बदमासी गर्दिनँ। म पढ्छु, धेरै पढ्छु। मलाई घरै फर्काउनुहोस् प्लिज। मलाई घर लानुहोस् आमा प्लिज।